नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। हिजो प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदाम्बे एक्लैले 182 सांसद होल्ड गर्ने सत्तारूढ दल रासोपाको सरकार बालेन शाहको पुरै क्याबिनेटलाई यसरी धोइदिए कि त्यस्तो धुलाई गर्ने डिटर्जेन्ट आजका दिनसम्म मैले देखेको थिएन। मलाई त हिजो संसदमा भीष्मराजले कुनै निरमा एरियल will होइन हर्पिक नै खनाए जस्तो लाग्यो। दर्शकबिन, पुरै रासोपालाई पानीमा चोबलेर, मुङ्ग्रोले कुटेर, भुङ्ग्रोमा सेकाएर, रोलरले पेलेर कागज जस्तै पातलो बनाएको जस्तो लाग्यो। भीष्मराजका सबका सब कटाक्ष सुन्न रासोपा पंक्ति लाचार भयो। 2/3 बहुमत प्राप्त राजनैतिक दललाई यस्तो निरीह अवस्थामा पुर्याउने प्रमुख पात्र प्रधानमन्त्री बने भन्ने कुरामा कुनै शङ्का रहेन। धुलाई गर्दा त्यसरी पनि कसैले नगरून् जसरी भीष्मराजले गरिदिए। भीष्मराजका प्रत्येक लाइन सुल जस्ता थिए। प्रत्येक शब्द सत्ता पक्षका लागि बिझाउने र लज्जाले शिर निहुर्याउनु पर्ने प्रकृतिका थिए। गगन थापाको स्क्रिप्टमा भीष्मराज प्रेजेन्टर भए झैँ उनी एक्लैले रासोपाको विशालकाय सांसदको सङ्ख्यालाई कायल पार्ने, हीनता बोध गराउने, लाज पचाएर बस्नुपर्ने अवस्थामा पुर्याएको देखियो, सुनियो। दर्शकबिन, प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराजले वर्तमान सरकार, प्रधानमन्त्री, सांसद, रासोपा सभापति समेतको यसरी धज्जी उडाए कि त्यहाँ सिंगो रासोपा पंक्ति लाचार भएर, निरीह भएर, निशब्द भएर, कायल भएर सुनिरहन बाहेक उनीहरूले केही गर्न सकेनन्। किनभने भीष्मराजले त्यस्तो कुनै अवसर छाडेनन्, त्यस्तो कुनै ठाउँ दिएनन् जसले उनले उठाएका कुराहरूको खण्डन गर्न सकोस्। हिजोको संसदमा पनि प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर दिएको विवादित अभिव्यक्ति नै केन्द्रमा थियो। यसका साथै सत्ता पक्षका नेता र मन्त्रीहरूको भारत भ्रमणमा उनीहरूले दिएका अभिव्यक्ति आदि पनि निशानामा पर्यो। देशमा ठूलो विद्रोहपछि 3 करोड नेपालीको आशा र विश्वासको मत पाएर रासोपा सत्तामा छ। उसलाई इतिहासले स्वर्णिम अवसर दिएको छ। यस्तो अवसरलाई भरपूर सदुपयोग गरी काङ्ग्रेस, एमाले, माओवादीहरूलाई सधैँका लागि रासोपाले बिदा दिन सक्नुपर्छ भन्ने आम अपेक्षा छ। किनभने 35 वर्षदेखि यिनीहरूले देशमा मचाएको ताण्डवका कारण जनता उनीहरूको नाम, अनुहार, रङ्गरूप हेर्न सुन्न चाहँदैनन्। तर म दुःखका साथ भन्दैछु, हिजो भीष्मराजले संसदमा दिएको स्पिच हरेक नेपालीसम्म पुग्ने र जनताले उनको भनाइको भाव राम्रोसँग बुझे भने रासोपाप्रतिको जनविश्वासमा एकैपटक पहिरो जान सक्छ। यो तथ्य अरू कसैले नबुझे पनि रासोपाले बुझ्नुपर्छ। हामी रासोपाको पतन भएको, रसातलमा पुगेको, जनताबाट पत्ता साफ भएको दृश्य हेर्न चाहँदैनौँ। किनभने प्रत्येक पटक सपनाहरूले आत्महत्या गरेको प्रत्यक्ष प्रसारण हेर्न कसैको रहर हुँदैन। 2/3 बहुमत भएर पनि यो विशाल सांसदहरूको समूह एउटा फुच्चे प्रतिपक्षी दलको नेताको कटाक्षका अगाडि शिर निहुर्याएर बस्नुपर्ने गतिलाई दुर्गति बन्नुपर्ने हुन्छ। तर यो दुर्गति निम्त्याएको रासोपाको एक मात्रै सांसद बालेन्द्र शाहका कारण हो। यस्तो अवस्था आफै सृजना भएको परिस्थितिले निम्त्याएको भए, प्रतिपक्षी दलको ढिपी वा बालहटले निम्त्याएको भए पनि हामी पनि भन्ने थियौँ कि प्रतिपक्षले अनावश्यक बखेडा सिर्जना गरिरहेको छ। तर यो परिस्थिति जानीबुझी प्रधानमन्त्रीले निम्त्याए। त्यसको मूल्य 181 सांसदले संसदमा शिर निहुर्याएर, बेइज्जती खपेर, दुर्वचन सुनेर, इज्जत फालेर तिर्नु परिरहेको छ। म यो कुरा कुनै भावावेशमा आएर प्रधानमन्त्रीप्रति अन्धविरोधी भएर वा सरल भाषामा उनको खेदो खन्ने पत्रकारको रूपमा यहाँ टिप्पणी गरिरहेको छैन। किनभने हामीसँग प्रधानमन्त्रीले गरिरहेका सही कामहरूको सूची लामो छ, त्यसलाई हामीले पटक पटक उल्लेख गरेका छौँ। तर अहिलेको परिस्थिति प्रधानमन्त्रीका कारण बिग्रिएको छ। यो बिग्रिएको परिस्थितिलाई सुधार गर्न सभापति रवि लामिछानेको पावर पनि निस्तेज भएको छ। उनको प्रयासले पनि टालटुल हुन सकिरहेको छैन, किनभने भ्वाङ अलि ठुलै देखियो। एकपटक सामान्य ढङ्गबाट सोचौँ त, प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरा साँचो हो त? जब बालेनले यो शब्द संसदमा बोले, भारतीय प्रोफेसर एसडी मुनि र नेपालका केही कालनेमीहरू खुसी भए। यिनीहरू खुसी हुनुको अर्थ हो भूत प्रेतहरू जागे, पिचासहरूले उत्सव मनाए, दैत्यहरूले दाँत धारिलो बनाए। एसडी मुनि र उसका नेपाली निशाचरहरूले खुसी मनाउने बित्तिकै हामी नेपालीहरू चाहिँ होसियार बन्नुपर्छ, किनभने यिनीहरूले आजसम्म हाम्रो देशलाई राम्रो नजरले हेरेकै छैनन्। बालेनको एक्सनबाट पहिलो पटक नेपालको राष्ट्रिय अखण्डता विरोधी मानिसहरू खुसी भएको देखिएपछि उनले आफ्नो कुरा तत्कालै फिर्ता लिनुपर्ने हो कि होइन? प्रधानमन्त्रीले बोलेका कुरा गलत भयो भन्ने प्रमाणित भएपछि उनले आफ्नो कुरा फिर्ता नलिँदाको परिणामले अहिले संसदमा यति तनाव भइरहेको छ, यतिका दिनदेखि तनाव सृजना गरिरहेको छ। रास्वपाका त्यति धेरै सांसदहरूले शिर निहुर्याएर बस्नु परेको छ। जुन परिस्थिति सजिलै टार्न सकिन्छ, हटाउन सकिन्छ, बदल्न सकिन्छ भने त्यो काम बालेनले किन गरिदिँदैनन् त? भारतका कतिपय स्वतन्त्र पत्रकारहरूले आफ्नो कार्यक्रममा हाम्रो देशका प्रधानमन्त्रीप्रति सस्तो टिप्पणी गर्दै यी कस्ता प्रधानमन्त्री हुन् जो आफै आफ्नो देशले छिमेकीको सीमा मिचेको छ भन्ने कुरा संसदमै आएर बोल्दैछन् सम्म भने, अर्थात् हाम्रो देशका प्रधानमन्त्रीको विवेकमाथि, समझमाथि, बौद्धिकतामाथि, कूटनीतिमाथि प्रश्न उठाउँदैछन् भने के त्यो समस्त नेपालीका लागि गौरव गर्ने कुरा हो? म यो कुरा मान्छु कि प्रधानमन्त्रीलाई संसदमा हुने गलफत्तीमा विश्वास छैन। संसदमा सांसदहरूले भत्ता पचाउनका लागि मात्रै पनि अनावश्यक बेअर्थका कुरा बोल्ने पनि गर्छन्। यसको अर्थ यो होइन कि संसदमा यो सबै मात्रै हुन्छ। संसदीय व्यवस्थामै विश्वास नगर्ने पनि मान्छे पनि हुन्छन्। प्रधानमन्त्रीलाई पनि त्यस्तो लाग्न सक्छ। तर पनि यही व्यवस्थाबाट प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि सांसदले प्रधानमन्त्रीको जवाफ माग्दा बालेनले त्यहाँ जानै नहुने चाहिँ के त? सरकारले गति लिएको छ, गति सही दिशामै छ, यसले उचाइ र प्रतिफल दिन्छ भन्ने कुरामा विश्वास पनि छ। तर संसदमा एक घन्टा गएर लफडा अन्त्य गरिदिँदा सरकारले गरिरहेको सबै काम चौपट भइहाल्ने त होइन। यो थाहा हुँदाहुँदै प्रधानमन्त्री किन आफ्नो सिङ्गो पार्टीलाई संसदमा डिमोरलाइज हुने अवस्थामा पुर्याइरहेका छन्? यति कुरा मैले बुझिरहेको छैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपालमा भारतीय पर्यटकहरू ट्रोलको शिकार भइरहेको एउटा गम्भीर विषयसहितको रिपोर्ट देखाउनेछौँ। सामाजिक सञ्जालहरूमा फैलिरहेका दृश्यहरू तपाईँहरूले पनि हेर्नुभएकै होला। भारतीय पर्यटकहरूले काठमाडौँ फोहोर गरेको भनेर पनि उनीहरूको विभिन्न भिडियो बनाएर सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ। विभिन्न ठाउँमा उनीहरूले फोहोर गरेको, खाना पकाएको, यावत सुतेको यावत विषयहरूको भिडियो ट्रोल भइरहेको स्थिति पनि छ। र खास गरी यस्तो क्रियाकलापले नेपालको पर्यटन क्षेत्रमा कस्तो असर पुर्याउन सक्छ त, यस विषयको अन्तर्वस्तुसहितको एउटा विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ र यस विषयको अवस्थामा हामी थप संवाद पनि गर्नेछौँ यस विषयका बारेमा। त्यस्तै गत कार्यक्रममा समय अभावले एउटा विषय प्रस्तुत गर्न सकेका थिएनौँ। त्यो विषय थियो माउन्ट एभरेस्ट ब्रुअरी प्राली नामक बियर फ्याक्ट्रीले कर्मचारीहरूको श्रम शोषण गरेको विषय। 3 वर्षदेखि पारिश्रमिक नपाउँदा पैसाको अभावमा कतिपय श्रमजीवीहरू कसैको स्वास्थ्य उपचार नपाएर मृत्यु भइसक्यो, कोही मानसिक रूपमा बिरामी परेका छन् र सञ्चालकहरू पनि सम्पर्कविहीन भएर बसेका छन्। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। टिकापुर नगरपालिकाको एउटा विषय छ जहाँ कार्यवाहक नगर प्रमुख रामबहादुर नगार्जीले प्रमुख प्रशासकीय अधिकृतको मिलोमतोमा कानुन विपरीत आफूलाई पदबाट हटाइएको गुनासो गरेका छन् र कानुन विपरीत मात्र होइन, अन्यायपूर्ण र अपमानित ढङ्गबाट समेत आफूलाई त्यो पदबाट हटाएको उनको गुनासो छ। उनको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ र यस विषयको जवाब पनि आजको कार्यक्रममा हामी लिनेछौँ। र केही दिन अघि हामीले एउटा विषय देखाएका थियौँ, खोटाङकी लक्ष्मी मगरातीले मलेसियामा गएका पति 3 वर्षदेखि सम्पर्कमा नरहेको भन्ने गुनासो सहितको विषय खोजीमा सहयोग गरिदिन उनले अपिल गरेकी थिइन्। लक्ष्मीको पीडा समेटिएको रिपोर्ट हामीले देखायौँ र अहिले खुसीको खबर छ, लक्ष्मीका पति अन्ततः सम्पर्कमा आएका छन्। यो सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू राख्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, घरेलु फुटबल तहस नहस पारेर वर्ल्ड कप हेर्न एन्फाका अध्यक्ष र महासचिव अमेरिका जान लाग्दा अध्यागमनबाटै उनीहरूलाई फर्काइएको छ। यी दुईलाई अब घरकै टिभीमा वर्ल्ड कप हेर्नुहोला भनिदिँदा ठिक हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94%ले तालीमा र 6%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यी दुवैलाई घरकै टिभीमा वर्ल्ड कप हेर्नुहोला भनिदिँदा ठिक हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ।
सांसद रन्जु दर्शनाले संसदमा पहिलो पटक आएका माननीयसँग अनुभव नभएकाले तालिमका लागि सरकारले बजेट दिनुपर्ने माग गरेकी छन्। रन्जुको यो माग उच्च कोटिको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, मे महिनामा नेपाल घुम्न आएका कुल पर्यटकहरूको सङ्ख्या छ 1,02,626। अध्यागमन विभागले दिएको आँकडा बमोजिम नेपाल पर्यटन विभागले यो तथ्याङ्क सार्वजनिक गरेको हो, जसअनुसार मे महिनामा नेपाल आउने मध्ये 40% भारतीय छन्। जो भारतीय हवाई मार्ग हुँदै नेपाल आए उनीहरूको मात्रै रेकर्ड अध्यागमनसँग हुन्छ। सडकबाट नेपाल आउने भारतीयहरूको गणना नेपालमा कुनै पनि निकायले गर्दैन। भारतमा अहिले प्रचण्ड गर्मी छ। डलर जोगाउन त्यहाँ प्रधानमन्त्रीले आफ्ना नागरिकसँग अपिल गरेका छन्। यस्तै कारणले अहिले नेपालमा भारतीय पर्यटकहरू भरि भराउँछन्, तर यहाँ परिस्थिति अलिकति दुर्भाग्यपूर्ण बन्दै गएको छ। नेपाल आउने मध्ये थोरै भारतीय पर्यटकहरूले जथाभावी फोहोर गर्छन्, सडकमा खाना पकाउँछन्, सडकमै सुत्छन्। यो कुरा साँचो हो, तर सबै भारतीय पर्यटकले यस्तो गर्दैनन्। तर नेपालमा भारतीय पर्यटकले यस्तो गरे उस्तो गरे भनेर भिडियो ट्रोल गर्ने र उनीहरूका सम्बन्धमा मजाक अपमान गर्ने काम हामी नेपालीबाटै भइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट।
सामाजिक सञ्जालमा फैलिएका यी दृश्यहरूमध्ये केही तपाईँले पनि हेर्नुभयो होला। नेपालमा भारतीय पर्यटकहरू ट्रोलको शिकार भएका यी केही उदाहरणहरू हुन्। सामान्यतया नेपालीहरू घुम्न जाँदा आफ्ना भिजेका कपडा गाडीको बाहिरपट्टि टाँग्दैनन्, सडकमै खाना पकाएर पनि खाँदैनन्, जथाभावी फोहोर फाल्नु हुँदैन भन्ने सिभिक सेन्स नेपालीमा पनि विकसित हुँदै गएको छ। तर नेपाल आउने भारतीय पर्यटकहरूको शैली र व्यवहारमा प्रश्न उठाएर नेपालीहरूले उनीहरूलाई अनुशासनको पाठ सिकाएको, कतै कतै हप्की दप्की गरेको पनि सुनिन्छ। बस चढेर नेपाल आएका कतिपय पर्यटकहरू सडकमै खाना पकाउँछन्, दाल चामल पिठो मात्र होइन, भारतबाटै ग्यास सिलिन्डर र चुलो पनि बोकेर आउँछन्।
ये धर्म करते करते आप लोगों ने पाप कर दिया है।
रोड में नहीं, साइड में लगाओ। आप कुछ खाना है तो उधर साइड में लगा के खाओ।
यस्तो दृश्य देखेर नेपालीहरूले यस्ता पर्यटक नेपालमा के काम भन्ने प्रश्न उठाएका छन्। साथमा भारतीय पर्यटकहरूको भिडियो बनाएर मजाक हुँदै आएको छ। शाकाहारी जीवनशैलीका कारण पनि कतिपय भारतीयहरूले आफै खाना बनाउने गरेको पनि पाइन्छ। सामाजिक सञ्जालमा छरपष्ट हुने यस्ता दृश्य र भारतीयहरूको नेपाल आगमन खर्च गर्ने तौर तरिका भने खास फरक पाइएको छ। नेपाल पर्यटन बोर्डले 2026 मे महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा सबैभन्दा बढी भारतीयहरू नेपाल घुम्न आएका छन्। त्यो महिना नेपाल आएका कुल पर्यटकको संख्या 1,02,626 छ। यीमध्ये 40% भारतीय छन् जो हवाई मार्ग हुँदै नेपाल आएका छन्। यसरी नेपाल आउने भारतीय पर्यटकहरू कोही पनि सडकमा खाना पकाएर खाँदैनन्, पोखराका सडक पेटीमा पनि सुत्दैनन्। भारतीय पर्यटकहरूले काठमाडौँ फोहोर गरेको भनेर पनि उनीहरूको भिडियो बनाएर सामाजिक सञ्जालमा ट्रोल गरिएको छ। अनौठो कुरा के छ भने काठमाडौँ महानगरसँग भएको अरबौंको बजेट खर्च गर्न नसकेर कार्यवाहक मेयर सुनिता डोङ्गोलले टोल टोलमा फिल्म फेस्टिभल चलाउने भन्दै बेअर्थका कार्यक्रम मार्फत पैसा उडाउने जुक्ति निकालिरहेकी छिन्। अर्थात् पर्यटक आएर काठमाडौँ फोहोर गरे भने पनि सफा गर्न महानगरलाई कुनै समस्या छैन, तर काठमाडौँ फोहोर गर्ने भारतीय मात्र हुन् चाहिँ गरी प्रचार भइरहेको छ। काठमाडौँ, पोखरा, मुक्तिनाथ, जोमसोम, मनोकामना मन्दिर आदि क्षेत्र अहिले भारतीय पर्यटकहरूबाट भरिभराउ छन्। नेपाल आएका हजारौँ मध्ये न्यून सङ्ख्याका पर्यटकहरू खास महत्त्वका छैनन्, तर उनीहरूलाई नै देखाएर सबै भारतीय पर्यटकहरूलाई सामान्यकरण गरिनु अनौठो शैली नेपालमै पाइएको छ। पर्यटकहरूलाई हप्कीदप्की गर्ने र साम्प्रदायिक टिप्पणी गरिएका भिडियो फुटेज पनि सामाजिक सञ्जालमै छन्। बिहिबार प्रतिनिधि सभामा सांसद सुम्निमा उदासले अहिलेभन्दा बढी पर्यटक नेपाल आए भने हामीले नेपालबारे राम्रो अनुभूति दिलाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न उठाएकी छिन्। उनले पर्यटन क्षेत्र हेर्ने बेग्लै प्राधिकरण गठन हुनुपर्ने विचार पनि राखेकी छिन्।
मे महिनामा नेपालमा आएका विदेशी पर्यटकमध्ये करिब 40% भारतीय पर्यटक रहेका छन्। पोखरा, मुक्तिनाथ, जोमसोम जस्ता गन्तव्यमा भिड बढिरहेको छ। अहिले करिब 10% चाइनिज नेसनलसँग मात्रै पासपोर्ट छ। कल्पना गरौँ, यो सङ्ख्या बढ्यो भने हाम्रो प्लान के हो? म सरकारलाई आग्रह गर्दछु कि नेपालले टुरिज्म गभर्नेन्सलाई पुनर्विचार गरोस्।
नेपालमा भारतीय पर्यटकहरूले सिभिक सेन्स गुमाएको भन्दै भारतीय कन्टेन्ट क्रिएटरहरूले पनि सामग्री बनाएका छन्, तर भारतीयहरूले सिभिक सेन्स गुमाएको भन्ने प्रमाणित गर्न नेपालीहरूले नै भिडियो बनाउँदै अपलोड गर्ने प्रवृत्ति दुःख लाग्दो देखिन्छ। जुन देशबाट सबैभन्दा बढी पर्यटकहरू आइरहेका छन् त्यही देशका सबै पर्यटकहरूमा नराम्रो सन्देश जाने गरी नेपालीहरूले भिडियो फोटो बनाएर ट्रोल गरिरहँदा कतै नेपालीहरू आफैले आफ्नो पेटमा लात हान्ने काम गरिरहेका त छैनन् भन्ने प्रश्न पनि उब्जिएको छ।
दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो र यस विषयमा आज हामीले थप संवाद गर्न खोजेका छौँ। विशेष गरेर अहिले पनि फोन उठिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पर्यटन विज्ञ डाक्टर धनञ्जय रेग्मीलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। सांसद रेग्मी नेपाल पर्यटन बोर्डको पूर्व प्रमुख कार्यकारी अधिकृत समेत भएको हिसाबले, एउटा अनुभवी व्यक्ति भएको हिसाबले डाक्टर धनञ्जय रेग्मीलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद हजुर।
अब भारतमा गर्मीले हतपात गरिरहँदा नेपालमा भारतीय पर्यटकहरूको भिड बढेको छ, तर भारतीय पर्यटकहरूमा सिभिक सेन्स नभएको भन्दै नेपालीहरूले समेत सामाजिक सञ्जालमा भिडियो बनाएर ट्रोल गर्न थालेका छन्। पर्यटन प्रवर्धनको दृष्टिले यो कार्यलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ?
म अहिले खासमा पोखरा, जहाँ चाहिँ अहिले सबैभन्दा धेरै पर्यटकको आगमन भएको छ त्यो ठाउँमा छु र म आज दिनभरि यहाँ साथीहरूसँग कुरा गर्दै थिएँ।
हजुर।
अब केही सोसल मिडियाहरूले जथाभावी जुन खालका चाहिँ प्रचार प्रसार सामग्रीहरू बनाएर पोस्ट गरेका छन् त्यसप्रति म चाहिँ सम्पूर्ण रूपमा असहमति जनाउँछु। किनभने आज यो नेपालमा रहेको अफ सिजनमा यति धेरै भारतीय पर्यटकहरू नेपाल आउनुको पछाडि भारत सरकारले नै अहिले धेरै विदेश नजानु, विदेशी मुद्राहरू खर्च नगर्नु, डलर जोगाउनु भन्ने हो एकातिर भने, अर्कोतिर चाहिँ अब पक्कै पनि गर्मीले आत्तिएको भारतीय जुन पपुलेसन छ उनीहरू आफ्नो देशका विभिन्न हिल स्टेसनमा जाने गर्थे भने ती सबैलाई बरु नेपाल जाँदाखेरि झन् सहज छ भन्ने हिसाबले नेपाल आएका छन्, होइन?
हजुर
तर यसले गर्दाखेरि अब केही व्यक्ति हाम्रा पनि बुवा आमा इन्डियामा तीर्थयात्रा गर्दा जाँदाखेरि आफै स्वयं पकाएर खाने अथवा आफ्नो खानाहरू लिएर जाने गर्नुहुन्छ। त्यस्तै खालको भारतका नि कतिपय हिन्दू धर्मावलम्बीहरू आफै स्वयं पाके हुन्छन् र उनीहरूले पनि बसमा आउँदाखेरि स्वयं ठाउँ ठाउँमा पकाएर खाने गर्छन्।
हजुर
तर यसको व्यवस्था गर्न सकिन्छ। स्थानीय सरकार ठाउँमा जस्तो व्यक्तिहरू अहिले सिद्धार्थ हाइवेबाट पोखरा पुगिरहेका छन् ठुल्ठुला बस भने उनीहरूका त्यहाँ स्थानीय सरकारहरूले ठाउँ ठाउँमा खानेपानी टोयलेटको व्यवस्था दिएर प्रति व्यक्ति 100-200 रुपियाँ यहाँ खाना पकाएर खाए बापत तपाईँले यो फोहोर गरे बापत यो तिर्नुपर्छ भन्ने नियम बनाएर एउटा व्यक्तिलाई त्यहाँ रोजगारी दियो भने त्यसले चाहिँ सम्भव हुन्छ र कति ठाउँमा हो त्यो विभिन्न ठाउँमा राख्न सकियो भने त्यसले सहयोग गर्छ। पोखरा पुगिसकेपछि नै धेरै व्यक्तिहरू आफ्नो गाडी लिएर आएका छन्। आज पोखरामा प्रतिदिन 1000देखि 1500 गाडी, अस्ति अस्ति 2-3 दिन अलि अगाडिसम्म 1500 गाडी, अहिले चाहिँ 1200 जस्तो छ, जस 1000 प्लस गाडीहरू पोखरा आइरहेका छन्।
हजुर। अब सुन्नुहोस् है, सर, इमिग्रेसनको डाटाले गत महिना नेपालमा 40,000 भारतीय पर्यटक आए भनेको छ।
एउटा गाडीमा हजुर
यिनीहरू हवाई मार्गबाट आए भनिएको छ। अब अहिले भारतीय पर्यटकले सडकमा खाना पकाए, सडकमा फोहोर फाले, पेटीमा सुते भनेर जुन प्रकारले टिप्पणी भइरहेको छ, यो तपाईँले पनि भर्खरै उल्लेख गर्नुभयो कतिपय कुराहरू। यस्तो परिस्थितिमा विभिन्न तहका सरकारले, पब्लिकले, पर्यटन व्यवसायीले मूलभूत रूपमा गर्नुपर्ने कार्य के हो र गर्न नहुने कार्य चाहिँ के हो, यसबारे बताइदिनुहोस्।
कुनै पनि हालतमा उहाँहरूलाई टोल बनाउनु हुँदैन। यो पहिलोपटक नेपालले यो खालको पर्यटनको यति धेरै आगमन भारतीयहरूको पाएको छ, यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ र सकेसम्म पोजिटिभ मेसेज पठाउनुपर्छ।
हजुर।
र यो कुरा 40,000 आएका हवाई मार्गबाट हो। आजसम्म नेपाल सरकारले भारतीय पर्यटकहरू स्थल मार्गबाट कति आए त्यसको अध्ययन गरेको छैन। नेपाल पर्यटन बोर्डले गरेको एउटा अध्ययनमा टोटल 14 लाख प्लस भारतीय पर्यटक प्रति वर्ष स्थल मार्गबाट नेपाल आउने गरेको र उनीहरूले 4700 आइसी एभरेजमा खर्च गर्ने गरेको, जुन चाहिँ युरोपियनले भन्दा बढी सरदर $1-2 अथवा उनको बराबर हो।
हजुर।
त्यो हिसाबले भारतीय पर्यटकहरूले कम आकलन गर्ने होइन। र अहिले त भारतीय भनौँ न भारत सरकारको एउटा चाहिँ विदेशी मुद्रा जोगाऊ अनि भन्ने हिसाबले धेरै बाहिर विदेश भ्रमण नगर भन्दाखेरिमा उनीहरूले नेपाललाई चाहिँ सहज एउटा डेस्टिनेसन, भिसा नचाहिने एउटा देशको रूपमा लिएर सहजै उनीहरू आइरहेका छन्। र यसले गर्दाखेरि जुन 14 लाखको तथ्याङ्क थियो त्यो बढाएर 20 लाख पुर्याउन सकिन्छ। नेपालको लागि बिग अपर्च्युनिटी हो।
हजुर।
र जुन हिसाबले मान्छे आएछन्, भिडियो बनाएछन्, पोस्ट गरेका छन्, आज त्यसले गर्दा झन् बढी भारतीयहरू नेपालप्रति आकर्षित भएका छन्। र आज तर दुई चारवटा कुरा सरकारले गर्नुपर्ने छ है। हामीले आएर भात पकाएमा चिन्ता नगरौँ, पकाए पनि उनीहरू सुत्न त होटलमै गएका छन् नि, यहाँ अरू एन्टरटेनमेन्टका साधनहरूमा उनले खर्च गरेका छन्, यहाँ सपिङ गरेका छन्, नेपालको आर्थिक उन्नतिमा उनले योगदान पुर्याएकै छन्। तर बरु गर्नुपर्ने कुरा के हो भने यिनीहरूले भारतीय पर्यटकहरूले अहिले आउँदाखेरि 25,000 भन्दा बढी पैसा लिएर आउन नपाउने, त्यसले गर्दाखेरि फेरि यिनीहरूको कहिलेकाहीँ ट्रान्जेक्सन नहुने र भारतमा अहिले 100का नोट खोज्न गाह्रो हुँदाखेरि उनले 200 500का नोट पनि ल्याएका छन्।
हजुर।
आज पोखराको बजारमा 50 करोडभन्दा बढी भारतीय रुपियाँ जम्मा भइसकेको छ। मैले यो कुरा राष्ट्र ब्याङ्क, प्रधानमन्त्रीको कार्यालय, उहाँका प्रमुख सल्लाहकार कुमार बेन, हाम्रा सभापतिज्यू, हाम्रा अर्थमन्त्रीज्यू सबैलाई लेखेर पठाएँ। डाइरेक्ट त कसैसँग कुरा हुँदैन, अब के भने हाम्रो पार्टी अलि गाह्रो छ, सबैसँग सिधै सम्पर्कमा पुग्न सकिन्न, तर उहाँहरूले दिएका स्रोतहरू जहाँ जहाँबाट दिने हो, मैले यो कुरा लिखित रूपमा नै यो समस्या भयो, राष्ट्र ब्याङ्कलाई नि जानकारी गराएको छु सबै।
हजुर।
भनेपछि आज भारतीय पर्यटकहरूले ल्याएर यहाँ खर्च गरेको पैसा सहजै यहाँका कमर्सियल ब्याङ्क र भनौँ न वाणिज्य ब्याङ्कहरू यी सबैले चाहिँ यो लिने व्यवस्था गर्न सकिएन भने फेरि यो हुन्डीको कारोबार बढ्छ। राज्यले आइरहेको पैसा, अनि के कुरा आयो भने भारतले कुनै बेला 1000 र 2000 का नोट रोक्दाखेरि 6 करोड रुपियाँ नेपालमा रहेको आइसी भारतले साट दिएन। त्यही भएर हामीले त्यो नोटहरू नचलाउने, ब्याङ्कले नलिने भने 6 करोड हेर्ने कि आज 50 करोड जम्मा भएको, फेरि यसले इलिगल एक्टिभिटी बढाउने। राज्यको काम त्यहाँ छ, त्यहाँ राज्यले ध्यान पुर्याउनुपर्छ। स्थानीय सरकारले ठाउँ ठाउँमा पार्किङ बनाइदिनु पर्यो, यहाँ पार्क गर्नुहोस्, यहाँ पकाएर खानुहोस् भनेर त्यो व्यवस्था गरिदिन सक्नु पर्यो। कतिपय पार्किङको समस्या छ भने ठाउँ ठाउँमा इन्डियाबाट आएकालाई पार्किङ यो ठाउँमा गर्नुहोस्, त्यो व्यवस्था छुट्टै दिनु पर्यो। क्याम्पिङ गरेका छन् भनेको छ भने क्याम्पिङ ग्राउन्ड बनाइदिएर यो ठाउँमा क्याम्पिङ गर्नुहोस्, तर एउटा टेन्ट वान नाइटको 500 रुपियाँ हो भनेर त्यहाँबाट चार्ज गर्न पर्यो।
हजुर
त्यो हिसाबले त स्थानीय सरकार र प्रदेश सरकारहरू लाग्नु पर्यो जुन ठाउँमा पर्यटक आएछन् त्यो ठाउँमा। तर हामीले आफू केही नगर्ने, उही फेरि नेगेटिभ भिडियो बनायो भने अनि हामीले नेपालमा 30 लाख 40 लाख पर्यटक पुर्याउने जुन टार्गेट राखेको छौँ त्यो कसरी एचिभ हुन्छ? हामीले युरोपको हाम्रा प्लेनहरू छैनन्, हाम्रा प्लेनहरूले पर्यटकहरू लिएर आउन सकिरहेका छैनन्। हाम्रो टोटल एउटा जुन लिमिट हो त्यो ओभरलोडेड छ। हाम्रो नेपाल एयरलाइन्स राम्रोसँग काम गर्न सकिरहेको छैन। अब विदेशबाट हामीले प्लेनहरू 10-15वटा चाहिँ लिजमा ल्याएर काम गरौँ भन्दाखेरि त्यतातिर यो पर्यटकको बजेटले कुनै पनि इङ्गित गरेको देखिँदैन। अब यस्तो अवस्थामा पर्यटकको सङ्ख्या बढाउने हो भने कि चाइनिज पर्यटकलाई स्थल मार्गबाट ल्याउन पर्यो कि भारतीय पर्यटकलाई ल्याउन पर्यो? र यी नै हाम्रो नेपालको अर्थतन्त्रको स्पेसली पर्यटनसँग सम्बन्धित अर्थतन्त्रको टेवा हो।
हजुर।
यिनीहरूलाई राम्रो सहुलियत दिन सकियो भने मात्रै यो देशको विकास हुन सक्छ।
अब माननीयजी, तपाईँले धेरै धेरै कुराहरू त उल्लेख गर्नुभयो, जस्तो सार्वजनिक स्थानमा पर्यटकले फोहोर गरे भनेर भनिरहँदा, ट्रोल बनाइरहँदा सार्वजनिक शौचालय किन बनाइएन, ठाउँ ठाउँमा डस्टबिन किन राखिएन, पर्यटक मैत्री सूचना बोर्डहरू किन राखिएन भनेर प्रश्न गर्ने कि नगर्ने त हामीले हाम्रा सरकारवाला निकायहरूलाई?
त्यतातिर पक्कै गर्ने, पक्कै गर्ने। हिजोको दिनमा यो खालको पर्यटक थिएनन्, आज आयो भने इमिडिएटली हाम्रो लोकल गभर्मेन्टहरूले त्यसको व्यवस्था गर्न सक्छ नि। हामीले पनि हिजो तपाईँको यहाँ न्यु इयरमा यहाँ केही नभए नि 2 लाखभन्दा बढी पर्यटकको 1.5 लाख 2 लाख भिड पुग्छ। त्यो बेलामा हामीले सबैलाई टोइलेटहरू बनाएर व्यवस्थित गर्न सक्छौँ भने यो खालका पर्यटक आयो भने यिनलाई ठाउँ ठाउँमा क्याम्पिङ ग्राउन्ड, यिनीहरूलाई ठाउँ ठाउँमा टोइलेट, ल स्वयं पाके आए आफै पकाएर खाने खालका पर्यटक आयो भने नि त सुत्न त यो होटलमा गएका छन्, सपिङ त यही मार्केटमा गरेका छन्, यसले नेपालको अर्थतन्त्रलाई सहयोग पुर्याएको छ भनेर उनीहरूलाई शुद्ध खाने पानीको व्यवस्था गरेर यहाँ पकाएर खानुहोस् र तपाईँहरूले गर्दाखेरि केही फोहोर हुन्छ, हामीले यो सुविधा दिए बापत तपाईँहरू प्रति व्यक्ति 100-200 चार्ज गर्छौँ।
हजुर
यो जानकारी बरु बर्डरमै दिए पनि हुन्छ, यसले ठुलो असर पार्दैन, तर झन् पोजिटिभ इमेज जान्छ। यिनीहरूले फोहोर गरे भन्दा पनि फोहोर व्यवस्थापनमा नेपाल सरकार कतिको सचेत रहेर कतिको कामहरू भन्ने कुरा पनि त हो नि त। विदेशी पर्यटक जसले नेपालमा खर्च गरेर एकातिर अतिथि देवो भने स्वागत गर्न चाहने, पैसा नि चाहिने, तर उनले गरेको फोहोर चाहिँ हेरी नसहने, यो त भएन नि त। त्यसको लागि पैसा उठाएर व्यवस्था गर्न सक्ने चाहिँ हाम्रो काम हो।
हजुर।
त्यसैले अब हामी सरकार पनि योलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। र सबभन्दा ठुलो कुरो जुन भारतीय मुद्राहरू छ, आज पोखरामा 50 करोड आइसी जम्मा भएको छ, थोरैमा नि 50 करोड यहाँ छ। यहाँका पेट्रोल पम्पहरूले 150 रुपियाँमा एक्सचेन्ज रेटमा लिन खोज्छन्, 10 रुपियाँ प्रति 100 रुपियाँमा घाटा खाएर कसले दिने भनेपछि यहाँ के हुने भयो, अब हुन्डीको कारोबार बढ्ने भयो। एकातिर सरकार भन्छ तपाईँ लिगल च्यानलबाट ल्याउनु, लटरी खोल्छु भनिरहेको छ भने सरकारले गर्न सक्ने राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले तुरन्तै भारतीय सरकारसँग, भारत सरकारसँग कुरा गरेर यी सबै पैसाहरू ब्याङ्क थ्रु सबै साट्न सकिने व्यवस्था किन नगर्ने, होइन? त्यो 6 करोडको भोलिका दिन त भोलि बाइलेटरल उसबाट सिद्ध्याउँला, आजको दिनमा यो नयाँ समस्याको सल्युसन दिन सक्नु पऱ्यो नि त, त्यतातिर जानुपर्छ। अर्को कुरा ठुलो समस्या, म आज 20 जना पर्यटकसँग मैले गाडीमा आएका पर्यटकसँग कुरा गरेँ, मैले के पाएँ भने उनीहरूले हामीलाई धेरै ठाउँमा चेक गरेर दुःख दियो।
हस्, अब हजुर
नेपालको पर्यटकले ठाउँ ठाउँमा घरि एउटा गरेर भैरवामा चेक गर्यो, अलि यता आएपछि बुटोल चेक गर्यो, फेरि तपाईँको स्याङ्जामा चेक गर्यो, यहाँ पोखरा आइसकेपछि चेक गर्यो, पाल्पामा, यो धेरै ठाउँमा चेक गर्दाखेरि र अलिकति हामीलाई सताइयो यस्तो किन भने अर्थ के छ भने हामीले एउटा आएपछि एकपटक चेक गरौँ, उनीहरूलाई एउटा ग्रिन पास दिउँ, कति दिनलाई हो, 10 दिन 15 दिन कति दिनको भ्रमण हो, त्यतिको ग्रिन पास लगाइदिएपछि त्यति दिन त्यो गाडीलाई नचेक गर्दा राम्रो भयो नि त। त्यो हिसाबले बरु हाम्रा पोलिसी उनीहरूलाई वेलकमिङ नेचरको एउटा चाहिँ त्यो सन्देश दिने र पोलिसी बनाउन आवश्यक छ।
हजुर।
र त्यो गर्न सक्यौँ भने पक्कै पनि यसले चाहिँ नेपालको जुन पर्यटनको अहिले सरकारले लिएको लक्ष्य छ, युरोपियन अमेरिकन ल्याएर हाम्रा यी लक्ष्य पुरा हुन्नन् कि तपाईँ 15वटा प्लेन लिज लिन सक्नुपर्छ यो सरकारले, जसमा एक रुपियाँ पनि अहिले छुट्याएको देखिँदैन यो बजेटमा। मैले त बारम्बार लिखित रूपमा नै प्रधानमन्त्री लगायत हाम्रो सभापति लगायतका अर्थमन्त्रीलाई पनि यी कुराहरू लेखेरै दिएको, ती कुरा आएनन्। तर जे कुरा नि नआएपछि अब पर्यटक बढाउँछु भन्ने कहाँबाट ल्याउने, त्यत्तिकै उत्पत्ति त हुने होइन होला। हामीसँग बाटाबाट जोडियो कि चाइनिज कि इन्डियनै हो। त्यही भएर इन्डियनहरूलाई यस्तो वातावरणमा स्वागत गरौँ कि प्रत्येक पर्यटकले बेसगरी पोजिटिभ मेसेज लिएर जाओस्
ठिक छ सर। अब सुन्नु, अब यो सरकार तपाईँहरूकै छ, सरकारले लिएको लक्ष्य यस्तो तरिकाले त के पुरा होला?
र सङ्ख्या बढाउन सकियोस्। हजुर,
अरूलाई विदेशी पर्यटकहरूलाई, भारतीय जति पनि पर्यटकहरू आइरहेका छन् उनीहरूलाई सामाजिक सञ्जालमा ट्रोल गर्ने, अपमान गर्ने यावत क्रियाकलापले त सरकारले जुन लक्ष्य लिएको छ त्यसमा पनि अवरोध सृजना गर्ने त पक्का छ नि। अब तपाईँ स्वयं माननीय हुनुहुन्छ, तपाईँको भूमिका के रहन्छ र यसरी आम रूपमा सार्वजनिक रूपमा ट्रोल गर्नेहरूलाई तपाईँको तर्फबाट सल्लाह, सुझाव अथवा सन्देश चाहिँ के छ यो बताउनुहोस्।
मैले आज पनि यहाँको हाम्रो होटल व्यवसाय, यहाँको होटल जुन खान छ यसको पोखरा शाखाको अध्यक्षसँग कुरा गरेको थिएँ, यहाँका पूर्व पदाधिकारीहरूसँग कुरा गरेका थिएँ र मैले उहाँहरूलाई तपाईँहरूले के गरेको यस्तो भन्दाखेरि सर यो हामीले होइन, पर्यटन व्यवसायीहरू हामी साह्रै नै खुसी छौँ।
हजुर।
यहाँ इभन यिनले आफै भात पकाएर खाँदा नि पर्यटन क्षेत्रलाई ठुलो योगदान पुगेको छ। तर केही क्यामेरा बोकेर हिँड्ने केही मिडियाका साथीहरू र जथाभावी यस्ता ट्रोल बनाएर चाहिँ लेख्ने गरेका छन्। हामी यसको घोर भर्त्सना गर्छौँ। बरु हामीले यसलाई व्यवस्थित गर्नतिर अहिले नगरपालिका लगायतका जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिरहेका छौँ। यिनीहरूसँग नि 100-200 रुपियाँ उठाएर यिनीहरूलाई राम्रो सुरक्षित वातावरण दिने र यस्ता खालका ट्रोलहरू बनाउन चाहिँ निरुत्साहित गर्ने हो भने हामीले यो खालको अफ सिजनमा यति पर्यटक पाम्नु भनेको भोलिको दिनमा यो अझ रेनी सिजनभरि यसरी नै पर्यटक आयो भने त हाम्रो इन्डस्ट्री त धेरै माथि गयो नि सर। यस्तो त हामीले त यति राम्रो खर्च गरेका छन्। गाडीमा आउने पर्यटकले औसतन 15,000सम्म खर्च गरेको छ डेली भनेपछि त 15,000 भनेको त आज तपाईँको $100 हो नि। आज हाम्रो एभरेज $48 खर्च गरिरहेका विदेशी पर्यटकमा $100 भारतीय पर्यटकले खर्च गरिरहेको देखिन्छ भने तिनलाई किन स्वागत नगर्ने, होइन? त्यसैले पर्यटन व्यवसायीहरू साह्रै नै उत्साहित र स्वागत गर्न छ, तर केही व्यक्तिहरू नबुझेका व्यक्तिहरूले यस्ता खालका ट्रोल भिडियोहरू बनाएका छन्। उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो काम नगर्नुहोस्। यसले नेपालको अर्थतन्त्र, विशेष गरी पर्यटनसँग सम्बन्धित अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्छ र विदेशीहरूलाई नेपाल आउनबाट निरुत्साहित पार्छ। त्यसैले सकेसम्म पोजिटिभ भिडियो बनाउनुहोस्, फ्रेन्डली नेचर देखाउनुहोस्, उहाँहरूलाई साँच्चै नै अतिथि देवो भव भन्ने मेसेज चाहिँ नेपालबाट लिएर जान सक्यो भने भोलिको दिनमा आज जुन अहिले त एयरलाइनबाट 40,000 भनिएको छ, तर यताबाट मैले हेर्दा 1,80,000 त एक महिनामा यहीँ मात्रै आइरहेका छन् पोखरा, होइन?
हजुर हजुर।
त्यो हिसाबले लाने हो भनेर उनीहरूले इन एभरेज त छोडिदिनुहोस्, अरू ननी 50-60 डलरै खर्च गऱ्यो भने यो ठाउँको इकोनोमीलाई कत्रो ठुलो सहयोग पुग्ला। यहाँ धेरै मान्छे त रुम नपाएर बाहिर सुतिरहेका छौँ नि भनिरहेका छन्। भनेपछि आज हाम्रो यही हिसाबले पर्यटकको गति आयो भने यहाँ नचलेका होटलहरू पनि भरिभराउ हुनेछन् र नयाँ होटल खोल्नलाई पनि वातावरण सिर्जना हुनेछ। यो हामीलाई ठुलो अपर्च्युनिटी हो। अब यसलाई स्लोली पहिला त मास टुरिज्मलाई, अब यसलाई क्वालिटी टुरिज्ममा लिएर जानलाई बरु हाम्रा दिइरहेका फेसिलिटीहरूलाई बढाऊँ र अब क्वालिटीतिर पनि स्लोली काम गर्नुपर्छ।
हस्
पहिला मास टुरिज्मलाई ह्यान्डल गर्न चाहिँ हामीले जान्न पर्यो, हामीले सक्नु पर्यो। यसमा सबै एकजुट भएर गरियो भने गर्न सकिन्छ।
हस् हस् महारानीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।
दर्शकहरू, यो अत्यन्त संवेदनशील विषय हामीले प्राथमिकताका साथ किन प्रस्तुत गर्यौँ भने यस्ता कार्यहरूले पर्यटकहरूलाई निरुत्साहित गर्छ, जुन भर्खरै डाक्टर धनञ्जय रेग्मीजीले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। यस्तो ट्रोल गर्ने काम नगरौँ, पर्यटकहरूलाई सत्कार गरौँ, अतिथि देवो भव भन्छ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरूको सही संस्कारले उनीहरूलाई चाहिँ सत्कार गरौँ, यही भन्न चाहन्छौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, उद्योगीले खोले बियर उद्योग, बेचे नगदमा, कमाए राम्रै, तर कम्पनी चलाउने मुख्य व्यक्ति नै ऐयासीमा लाग्दा उद्योग त चौपट भयो नै। त्यहाँ काम गर्ने मजदुर कर्मचारीको तलब, ज्याला, भत्ता सबै नदिई अहिले सञ्चालकहरू सम्पर्कविहीन भएर बसेका छन्। विशेष गरी तराईतिर राम्रो बजार लिएको गोल्डेन टाइगर एभरेस्ट बियर उत्पादन गर्ने माउन्ट एभरेस्ट ब्रुअरीका सञ्चालकहरू पीयूष बहादुर अमात्य, डाक्टर दमन बहादुर अमात्य, हिरेन्द्र बहादुर अमात्य र विनोद बहादुर अमात्य अहिले सम्पर्कमा छैनन्। कर्मचारीहरू उनीहरूको घरमै धरना बस्न बाध्य भइसकेका छन्। अदालतले मजदुरको पक्षमा फैसला गरेको छ, तर सरकार त्यो फैसला कार्यान्वयन गर्दैन, सम्भवतः गर्न चाहँदैन पनि। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
गोल्डन टाइगर बियर र एभरेस्ट बियरको ब्रान्डमा बियर उत्पादन गर्ने माउन्ट एभरेस्ट ब्रुवरी प्रणालीले कर्मचारीको श्रम शोषण गरेको पाइएको छ। चितवन स्थित भरतपुर 12मा रहेको यो फ्याक्ट्रीमा कार्यरत श्रमजीवीहरूले विगत 3 वर्षदेखि पारिश्रमिक पाएका छैनन्। सञ्चालकहरू लामो समयदेखि सम्पर्कविहीन रहेको भन्दै मजदुर तथा कर्मचारीहरू आन्दोलित बनेका छन्। सञ्चालक पीयुष बहादुर अमात्य, डाक्टर दमन बहादुर अमात्य, हिरेन्द्र बहादुर अमात्य र विनोद बहादुर अमात्य लामो समयदेखि सम्पर्कमा नआएको पीडितहरूको भनाइ छ। सञ्चालक समितिका यी चारैजना दाजुभाइ हुन्। सञ्चालककै खराब नियत र बदमासीकै कारण पसिनाको मूल्य नपाएको गुनासो लिएर पीडित श्रमिकहरू सिधा कुरा जनता संघको सम्पर्कमा आएका छन्। पछिल्लो समय 4 मध्ये कान्छा विनोद बहादुर अमात्यले कम्पनी सञ्चालनको जिम्मेवारी लिएका थिए। राम्रो उत्पादन र व्यापार गरेको कम्पनी यी कान्छा विनोदकै बदनियतका कारण बन्द भएको पीडितहरूले बताएका छन्। कम्पनीको सबै आम्दानी विनोदले आफ्नो व्यक्तिगत ऐयासीमा खर्च गर्ने तर कम्पनीमा कार्यरत श्रमिकहरूलाई पारिश्रमिक नदिएर श्रम शोषण गर्ने गरेका थिए। यही कारण कम्पनी बन्द भएपछि श्रमिकहरूले 2079 साल कार्तिकदेखि हालसम्म पारिश्रमिक तथा सेवा सुविधा पाएका छैनन्।
हाम्रो साहुहरू विगत हामीलाई 2-3 वर्षदेखि नै पैसा हाम्रो नदिएर फरार जस्तै हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ उहाँहरू। त्यही भएर अब हामीले जति सक्दो साहुहरू चाहिँ हाम्रो कन्ट्याक्टमा ल्याएर हाम्रो पैसाहरू चाहिँ दिलाउने हामीले हरेक ठाउँमा हामी पहल गरिरहेका छौँ। त्यही अन्तर्गत अब हामीले अब मिडियामा पनि आउँ भनेर साहुहरू चाहिँ एक किसिमले फरारै हुनुभएको छ।
अनि यो पछिल्लो समय चाहिँ यो विनोद बहादुर अमात्यजीले चलाउनु भएको थियो। उहाँले चाहिँ अब डिलरहरू सबैको गरेर हाम्रो अब तलबै नदिएको गरेर धेरै पैसा उहाँले लिइदिनु भयो। अनि त्यसपछि उहाँले एकैचोटि छोडिदिएर बेपत्ता हुनुभयो।
श्रमको मामलामा श्रम अदालतमा हामीले सारा संसार श्रमकोदेखि लिएर सबै कुरामा हामी लिगली सबै ठाउँमा हामी विनिङै छौँ। हामीलाई आफ्नो डकुमेन्टहरू हामीसँग चाहियो भने हामी देखाउनु पनि छौँ, सबै कुरा हामी हाम्रै पक्षमा छ। तर सम्बन्धित निकायले हामीलाई अहिलेसम्म केही पनि हेर्दैन। यो सङ्घर्ष हामीले गरेको लगभग 1.5 वर्ष भयो।
कम्पनीले एभरेस्ट, टाइगर, गोल्डन र राइनो ब्रान्डका बियर उत्पादन गर्दै आएको थियो। एकाएक कम्पनी बन्द गरी सञ्चालक नै सम्पर्कविहीन भएपछि करिब 200 भन्दा बढी मजदुर तथा कर्मचारीहरू पीडित भएका छन्। श्रमिकहरूले 2079 साल कार्तिकदेखिको पारिश्रमिक र 2078 देखिको सञ्चय कोष, ओभरटाइम तथा रात्रिकालीन भत्ता नपाएको गुनासो गरेका छन्। कम्पनीको व्यवस्थापनले श्रमिकहरूबाट 1% सामाजिक सुरक्षा कर काटेको तर सामाजिक सुरक्षा कोषमा दाखिला गरेको छैन। बिक्री प्रतिनिधि र प्रशासनको कर्मचारी गरी 71 जना मात्रैको पनि झन्डै 25 करोड रुपियाँ पारिश्रमिक तथा भत्ता सुविधा पाउन बाँकी छ।
म प्रहरी कहाँ गएँ, अब अहिले मेरो मुद्दा अदालतमा पुगिरहेछ, तर उहाँहरूले मलाई, मैले पनि ब्याज तिरिरहेको छु, पक्राउ पुर्जी पनि छ, म चाहिँ त्यहीँको श्रमिक, त्यहीँबाट कमाएर खानुपर्ने मान्छे, आखिर मेरो उल्टो पैसा फसाइदिएर उनीहरू फरार छन्।
पक्राउ पुर्जी पनि छ।
हामीसँग 72जनासँग चाहिँ हामीले त्यो कुनै हाम्रो नाजायज माग साग होइन। हामीले पाउनुपर्ने तलब भत्ताहरू साहुहरूले नै एकदम कम्पनीको लेटर प्याडमा छाप लगाएर स्ट्याम्प लगाएर दिनुभएको छ हामी प्रत्येकलाई। मेरो स्वयंको मलाई 37 लाख रुपियाँ बराबरको मलाई तपाईँले पाउनुहुन्छ भनेर मसँग चिठी छ र प्रत्येक 72जना स्टाफहरूलाई दिनुभएको छ साहुहरूले। हाम्रो माग भनेको हाम्रो त्यो अनुचित माग पनि छैन। हाम्रो सिम्पल हाम्रो सञ्चय कोषमा राखेको पैसा राखिदिनु पर्यो र हामीले यत्रो वर्ष 22-24 वर्ष काम गरेको रगत पसिनाको पैसा पाउनु पर्ने भन्ने हाम्रो माग हो।
मेरो पनि 26 लाख रुपियाँ पाउनु छ, 26 लाख रुपियाँ।
26 लाख।
अनि अब अहिले पोखराबाटै यहीँ आएको 7-8 दिन भयो, बिचा बिचमा पनि आउनु आइराखेकै छु। अब एकदम पीडित छु म। अब के भन्ने साध्यै छैन यहाँ। कति पीडा छ हामीलाई भन्ने कुरो भनिसाध्यै छैन।
कम्पनीमा फ्याक्ट्रीतर्फ 140 जना, केन्द्रीय कार्यालय र मार्केटिङमा 80 जना कर्मचारी कार्यरत थिए। पटक पटक पहल, धरना र आन्दोलन गर्दा पनि पारिश्रमिक नपाएपछि उनीहरूले श्रम कार्यालय हेटौडा र श्रम अदालतमा मुद्दा दायर गरे। श्रम कार्यालय र श्रम अदालतले समेत श्रमिककै पक्षमा फैसला गरे पनि अहिलेसम्म पारिश्रमिक तथा सेवा सुविधा पाएका छैनन्। कम्पनीमा कार्यरत कतिपय श्रमिकहरूको आर्थिक अभावकै कारण स्वास्थ्य उपचार गर्न नपाएर मृत्यु भइसकेको र कतिपय अहिले मानसिक तनाव र बिरामी अवस्थामा छन्। पैसा नभएकै कारण बिरामीले उपचार गर्न समेत पाएका छैनन्। कम्पनी बन्द भएपछि लामो समयदेखि बेरोजगार बनेका श्रमिकहरूलाई जीविकोपार्जन गर्न समेत कठिनाई भएको छ।
76 सालदेखि चाहिँ अनि हाम्रो सञ्चय कोष सबै रोक्नु भयो। हामीसँग कटाएर लिने, सञ्चय कोष टिटिएस कटाएर लिने, तर जम्मा नगरिदिने।
त्यो चाहिँ माथि अब एकाउन्टमा मिली महत्त्व पनि होला उहाँहरूको, किनभने हामीसँगबाट असुलेपछि त जम्मा गरिदिनु पऱ्यो नि उहाँले, तर त्यो चाहिँ नगर्ने, हामीसँग असुल्ने तर हाम्रो सञ्चय कोष पनि जम्मा नगर्ने, त्यत्तिकै छोडिदिने।
मेरो लगभग 18 लाख रुपियाँ लिनुपर्ने छ। पैसाको समस्या त सबैलाई हुन्छ। अब तपाईँको यहाँ आउनु पर्यो, पैसाको फलोअप गर्नलाई, केस लड्नको लागि पैसा दिनु पर्यो, आफ्नो परिवार चलाउनु पर्यो, सबैको लागि समस्या भइरहेछ।
पैसा लगायो, डिलरबाट पैसा लगायो, माल पठाउँदैन, 4-4 महिना माल पठाउँदैन थियो। अब डिलरबाट पैसा लिएर हिँडिसकेपछि भाग्नु पर्थ्यो हामीहरू, त्यस्तो समेत हामीलाई बनाइदिएको थियो। अहिले सोलको पैसा बाँकी छ सर, मलङ्गवाको सोलको पैसा बाँकी छ, त्यो पनि नदिएर अब के गर्ने, अब हामीहरू त साह्रै पीडामा छौँ।
पीडा चाहिँ हामी साह्रै पीडामा छौँ। यसले गर्दाखेरि मानसिक रूपमा पनि धेरै तनावको सिर्जना भएको छ। अब यसलाई यो यहाँहरूको यो च्यानल मार्फत सम्बन्धित निकायमा यो कुरा पुगोस्।
हाम्रो जुन फसेको पैसा कसरी हुन्छ, कुन उपायबाट हुन्छ, त्यो हामीलाई चाहियो। अब श्रम अदालतबाट त्यो कुरो हामीलाई अब दिनु भन्ने कुरो भएको छ। अब त्यसैमा अब उहाँहरू आफ्नै हामीलाई अब भनौँ न अलमल रहनु भएको छ।
सरकारले श्रम अदालतको फैसला कार्यान्वयन नगरिदिँदा श्रमिकहरू थप पीडित बनेका छन्। उक्त बियर कम्पनी भरतपुर 12 चितवनमा सञ्चालन हुँदै आएको थियो। श्रमिकहरूले पारिश्रमिक तथा सेवा सुविधा उपलब्ध गराउन विभिन्न निकायको ढोका ढकढक्याउँदा पनि सुनवाई नभएको गुनासो गरेका छन्। उनीहरूले आफ्नो गुनासो राज्य व्यवस्था समितिदेखि श्रम मन्त्री, कानुन मन्त्री, विभिन्न पार्टीका प्रमुख, सांसददेखि मेयरहरूसम्मलाई सुनाइसकेका छन्। तर श्रमिकको समस्यामा कोही पनि गम्भीर देखिएनन्। पीडितहरूले सञ्चालक समितिका अध्यक्ष दमन बहादुर अमात्य, सञ्चालक पियुष बहादुर अमात्य, हिरण्य बहादुर अमात्य र विनोद बहादुर अमात्यको घरमा धरना दिन थालेका छन्। केही दिन अघि सञ्चालक विनोद बहादुर अमात्यको झम्सीखेल स्थित घरमा धरना दिएका थिए। कम्पनीले सरकारलाई राजस्व, नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल तथा मजदुरलाई करोडौं भुक्तानी गर्न बाँकी रहेको दावी गरिएको छ। स्थानीय बजारमा समेत विभिन्न आर्थिक दायित्व अपुरो रहेको बताइएको छ। अहिलेसम्म आफूहरूले पाउनुपर्ने पारिश्रमिक लगायत अन्य सेवा सुविधा उपलब्ध गराइदिन सुशासनको नारासहित गठन भएको वर्तमान सरकारसँग माग गरेका छन्। यस विषयमा हामीले सञ्चालकहरूसँग जवाफ लिन खोज्दा सम्पर्क हुन सकेन।
दर्शकहरू, एउटा उद्योग जसले बजारमा आफ्नो पकड जमायो, नगदमा कारोबार गरेर नाफा पनि कमायो, तर त्यही उद्योगको जग हाल्ने श्रमिकको पसिनाको कमाइमाथि अहिले जुन प्रकारले खेलबाड भइरहेको छ यो अक्षम्य छ। माउन्ट एभरेस्ट ब्रुअरीका सञ्चालकहरू पीयूष बहादुर अमात्य, डाक्टर दमन बहादुर अमात्य, हिरेन्द्र बहादुर अमात्य र विनोद बहादुर अमात्यको यो पछिल्लो व्यवहार कुनै पनि हालतमा क्षम्य छैन। उनीहरूलाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उपलब्ध नम्बरमा सम्पर्क हुन सकेको छैन। कम्पनीको ढुकुटी रित्याउने तर पसिना बगाउने मजदुरको तलब भत्ता ज्याला भुक्तानी नगरेर सम्पर्कविहीन हुने यो कुनै पनि हालतमा चाहिँ यो क्षम्य विषय होइन। यसलाई सिधा भाषामा भन्नुपर्दा श्रमिकमाथिको श्रम शोषण र यो ठगी भन्नुपर्ने हुन्छ र श्रमिकको जीवनमाथि गरिएको एउटा नियोजित घात पनि भन्नुपर्ने हुन्छ। अदालतले श्रमिकको पक्षमा फैसला गरेको छ तर त्यो कार्यान्वयन भएको स्थिति छैन। पसिनाको मूल्यमाथि घात गर्ने छुट कसैलाई पनि छैन, यति कुरा हेक्का रहोस्। र यी सञ्चालकहरूले एउटा कुरा के बुझुन् कि श्रमिकहरूको पसिनामाथि घात गरेर ठडाइएका महल कुनै पनि हालतमा बलियो हुन सक्दैन, हुने छैन। त्यसकारण यस विषयलाई गम्भीर रूपमा ध्यानाकर्षणमा लिन हामी अनुरोध गर्न चाहन्छौँ। अर्को विषय, कैलालीको टिकापुर नगरपालिकामा अहिले प्रमुख र उपप्रमुख दुवै पद रिक्त छन्। नगर कार्य समितिले एक ज्येष्ठ सदस्य रामबहादुर नगार्जीलाई कार्यवाहक तोक्यो। नगार्जीले कार्यवाहक प्रमुखको रूपमा काम गरिरहेका थिए, तर कार्यपालिकाका सदस्यहरूमा नगरपालिकामा पनि सरकार ढाल्ने स्वार्थ हावी भयो, जसरी सङ्घ र प्रदेशमा पुराना दलहरूले गर्दै आएका छन्। यसपछि अकारण नगार्जीलाई हटाएर उनीहरूले आफ्नै सेटिङका अर्का सदस्यलाई कार्यवाहक तोके। यदि नगार्जी कार्यवाहक भएको ठिक लागेको थिएन भने पहिले किन तोकेको त? तोकिसकेपछि फेरि उनलाई किन हटाएको? हुँदाहुँदा अब स्थानीय तहमा पनि सरकार ढाल्ने धन्दा चलाउने? यो प्रश्नको जवाब नगार्जीले अदालतमा पनि सोधेका छन्, न्याय खोजेका छन् र यस प्रकरणमा विशेष गरेर प्रमुख प्रशासकीय अधिकृतको भूमिका शङ्कास्पद रहेको र उनकै बदनियत रहेको समेत उनको आरोप छ। हेरौँ यो विशेष रिपोर्ट।
सङ्घ र प्रदेशमा देखिँदै आएको आलो पालो सत्ता सञ्चालनको नमुना कैलालीको एक स्थानीय तहमा समेत देखा परेको छ। प्रमुख र उपप्रमुख विहीन नगरमा कार्यवाहक नगर प्रमुख तोक्ने विषयको विवाद यति बेला सर्वोच्च अदालतसम्म पुगेको छ। बहुमत कार्यपालिकाका सदस्य मात्र होइन, बलशाली कर्मचारीकै कारण आफूलाई कार्यवाहक नगर प्रमुखबाट हटाएको गुनासो लिएर कैलालीको टिकापुर नगरपालिकाका कार्यपालिका सदस्य रामबहादुर नगार्जी सिधा कुरा जनता संघको सम्पर्कमा आएका छन्। प्रमुख प्रशासकीय अधिकृत र बहुमत कार्यपालिकाका सदस्यहरूले आफूलाई कानुन विपरीत अन्यायपूर्ण र अपमानित ढङ्गबाट कार्यवाहक नगर प्रमुखबाट हटाएको दावी नगार्जीले गरेका छन्।
मलाई त्यो पद कोरम पुर्याएर पद गयो भन्ने चिन्ता होइन कि सर, म माथि जुन तरिकाको अपमान भयो, म त्यहाँको कार्यवाहक नगर प्रमुख भइसकेपछि मेरो सल्लाह अनुसार प्रमुख प्रशासकीयले जो चल्नुपर्ने थियो त्यो भएन। जुन मतलब उनीहरूले जुन मलाई ठाउँ ठाउँमा टोल टोलमा कमसेकम यो कार्यवाहक नगर प्रमुखको कुनै हैसियतै हुँदैन, यिनको कामै हुँदैन भन्ने किसिमको जो भाष्य जुन प्रयोग गर्नुभएको थियो, मलाई त्यहाँनिर आपत्ति, मलाई अपमान त्यहाँनिर हो।
टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउँदा पदबाट राजीनामा दिए। उपप्रमुख खड्गबहादुर शाह टिकापुर नगर विकास समितिको जग्गा अनियमिततामा संलग्नताको अभियोगमा निलम्बनमा परे। प्रमुख र उपप्रमुख विहीन नगरमा कार्यवाहक नगर प्रमुखको जिम्मेवारी नगार्जीले पाए। 2082 फागुन 9 गते बसेको 62औं कार्यपालिका बैठकले ज्येष्ठ सदस्य नगार्जीलाई कार्यवाहक प्रमुख तोक्ने निर्णय गर्यो। निर्णयको यो पत्र हेर्नुहोस्। त्यसको करिब 3 महिनापछि 2083 जेठ 14 गते बिहान 8 बजे नगर कार्यपालिकाको बैठक बोलाइयो। एजेन्डामा कार्यपालिका बैठकमा बहुमत कार्यपालिकाका सदस्यहरूले कार्यवाहक नगर प्रमुख हेरफेर सम्बन्धी पेश हुन आएको निवेदनमाथि छलफल हुने भनियो। उक्त बैठकले कार्यवाहक नगर प्रमुख रामबहादुर नगार्जीलाई हटाएर कार्यपालिका सदस्य बलिराम चौधरीलाई कार्यवाहक तोकेको निर्णय गर्यो। उक्त निर्णयमा 17 सदस्य कार्यपालिका सदस्य मध्ये 9 जनाले हस्ताक्षर गरेका छन्। पछिल्लो निर्णयअनुसार कार्यवाहक नगर प्रमुखको जिम्मेवारी पाएका बलिराम चौधरीले बजेटको विषयमा असहमति हुँदा यस्तो निर्णय गर्नु परेको स्वीकार गरेका छन्।
प्रश्न भन्नुपर्दा सर, हामी यो बजेट बनाउने चरणमा छौँ अहिले। बजेट बनाउँदाखेरि उहाँले जुन बजेट बनाउँदाखेरि हाम्रो सबै वार्डलाई मिलाएर लानुपर्ने हो। उहाँले बजेट बनाउँदाखेरि हामीलाई मिलाउनु भएन। उहाँले 3 करोड 21 लाखको बजेटको उहाँ चाहिँ बनाउँदाखेरि उहाँको नजरमा अरू वार्ड देखिएन। 3 number, 4 number, 5 number, 6 number, 8 number, 9 number भन्ने उहाँको वार्डमा देखिँदै देखिएन। अनि हामीले उहाँलाई प्रस्ताव पनि गऱ्यौँ, यस्तो बजेट हुँदैन होइन, तपाईँलाई आयो होला योजना, तपाईँ आउँछ, काबा मेयर भइसके आउँछ, तर तपाईँलाई जुन योजना आएको छ त्यो योजना हामीलाई भनिदिनुहोस्, हाम्रो वार्डमा जुन जुन वार्डमा आएको हो त्यो वार्डमा बजेट हालिदिनुहोस्, हामी त्यो योजना हामी वार्डमा जसरी पनि सम्बोधन गर्छौँ भन्ने कुराहरू चाहिँ हामी उहाँसँग राख्यौँ। उहाँ चाहिँ मैले बाँड्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हो, बाँड्न पाउने आफ्नो, तर सबै वार्डलाई मिलाउन लानुपर्छ भनेपछि हाम्रो सहमति जुट्न सकेन होइन। तर अब यो उहाँ चाहिँ छलफलै नगरिकन एकहोरो हिसाबले उहाँ चाहिँ आफै गर्न खोजेको हुनाले हामी चाहिँ उहाँलाई चाहिँ फेरि पनि हेरफेरको हामी निवेदन प्रस्ताव दर्ता गऱ्यौँ। त्यसपछि हामी चाहिँ त्यो प्रक्रिया अगाडि बढायौँ सर।
कार्यपालिका सदस्य नगार्जीले आफूलाई बिना कारण छलफलको मौका समेत नदिई कार्यवाहक नगर प्रमुखबाट हटाउनु पदसँग जोडिएको कुरा मात्र नभई आफूलाई अपमानित गर्ने काम समेत भएको बताएका छन्। त्यसका लागि सङ्घीय मन्त्रालयमा निवेदन दिएको र कानुनी बाटो समेत रोजेको भन्दै उनले सीता कुरा जनता सङ्घको सम्पर्कमा आएको बताएका छन्।
जुन म त्यो बैठकमा नआएर बिना उपस्थिति म नभएर मैले त्यो बैठक रोक्न लगाउँदा लगाउँदा पनि जो प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले जुन त्यो काम गरेको छ, यसमा मेरो घोर आपत्ति छ। त्यसैको विरुद्धमा म यो कमसेकम मैले सङ्घीय मामला मन्त्रालयमा पनि मैले निवेदन दिएको छु अनि कानुनको बाटोको लागि पनि म खोजीमा छु। सिधा कुरा जनतासँग न्यूज 24 ठाउँ पनि आएको छ।
2082 फागुन 9 गतेदेखि 2083 जेठ 15 गतेसम्मको 3 महिनामा प्रमुख प्रशासकीय अधिकृतले सुरुदेखि नै आफूलाई असहयोग गरेको आरोप नगार्जीले लगाएका छन्। तपाईँलाई फुल मेयरको जस्तो अधिकार हुँदैन, तपाईँ बाधा अड्काउ फुकाउनका लागि मात्रै कार्यवाहक हो भन्ने जस्ता शब्द प्रयोग गरी मानवर्धन गर्ने गरेको आरोप उनले लगाएका छन्। तर नगार्जीको आरोपलाई खण्डन गर्दै प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले आफूले कानुनले दिएको जिम्मेवारी मात्रै पूरा गरेको र राजनीतिक मुद्दामा आफूले हस्तक्षेप गर्न नसक्ने बताएका छन्। निर्णय कार्यान्वयन नगर्न अदालतले दियो अल्पकालीन अन्तरिम आदेश।
न्यायका लागि सर्वोच्च अदालतसम्म पुगेका रामबहादुर नगार्जीको रिट निवेदकका विषयमा अदालतले 2083 जेठ 14 गतेको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले कार्यवाहक नगर प्रमुखको सट्टा अर्कैलाई कार्यवाहक नगर प्रमुख छनौट गर्दा त्यसको स्पष्ट आधार कारण नदेखिएको आदेशमा भनिएको छ। यो मुद्दामा अर्को पेशी आगामी असार 8 गते तोकिएको छ। मुद्दाको टुङ्गो नलागेसम्म 2083 जेठ 14 गतेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
दर्शकहरू, कतै नभएको जात्रा टिकापुर नगरपालिकामा देखिएको छ र यस विषयमा हामीले प्रमुख प्रशासकीय अधिकृत सुमन धितालसँग पनि जवाफ लिएका छौँ। उनकै कारण यो सबै भयो भन्ने पीडितको गुनासो पनि छ। कुन कानुनी व्यवस्था वा कार्यविधि टेकेर जेठ 14 गते कार्यवाहक नगर प्रमुख फेर्ने निर्णय गरियो, यो बारेमा बताउनुहोस् त सर।
यस्तो हुन्छ, हामी चाहिँ अब कार्यपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको सचिवको रूपमा रहने हो। कार्यपालिकाको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार जो बैठकमा भएको निर्णय प्रमाणित गर्ने काम हो। त्यसमा चाहिँ भोटिङ गर्ने, त्यसमा चाहिँ कार्यपालिकाको सदस्यको रूपमा बैठकमा भाग लिने त्यो काम चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्न मिल्दैन।
तर यो विधि प्रक्रिया मिलेर गरियो कि गरिएन, स्थानीय सरकार सञ्चालन ऐन विपरीत भयो कि भएन भन्ने कुरालाई किन हेक्का राख्नु भएन?
त्यो
किनभने तपाईँले अघि पनि भन्नुभयो प्रमुख प्रशासकीय अधिकृतको रूपमा तपाईँको जिम्मेवारी भनेको कानुनको पालना गराउनु होइन त? अनि विवादित विषयमा बहुमतको पछि लागेर निर्णय प्रक्रियामा संलग्न हुनुले तपाईँको प्रशासनिक तटस्थतामाथि त प्रश्न उठ्यो नि सर।
अब यसो छ, त्यो विषय चाहिँ अब अदालतमा पनि गएको छ, अदालतले एक खालको टुङ्गो लगाउला।
हजुर,
अब त्यो चाहिँ अब कानुनी विषय अदालतको विषय भयो, कानुनमा त मिल्यो मिलेन भन्ने कुरा।
अदालतले त अल्पकालीन आदेश दिइसक्यो नि, तपाईँले थाहा पाउनु भएको छ?
त्यो त 14 गतेको निर्णय तत्काललाई चाहिँ कार्यान्वयन नगर्नु भन्ने विषय हेरेँ मैले।
हजुर, अनि यो निर्णय पश्चात पनि अब तपाईँहरू चाहिँ नि अहिलेको चौधरीजीलाई नै कार्यवाहकै कुर्सीमा राखिरहनु भने त अदालतको अवहेलना पनि होला नि, होइन र?
अब अदालतको चाहिँ त आदेश त यहाँ आइपुग्नु पर्ला नि, होइन हजुर?
आइसकेका छैन?
यहाँ आउनु पर्ला, त्यो विषय चाहिँ कार्यालयमा जानकारी होला। अब त्यस पछाडि के गर्ने भन्ने कुरा अब त्यो राजनीतिक विषय हो, उहाँ राजनीतिज्ञहरूले गर्नु होला।
ठिक छ, तर तपाईँ कार्यवाहक नगर प्रमुखलाई तपाईँसँग अधिकार छैन भन्दै अपमानित गरेको, असहयोग गरेको भन्ने किसिमको गम्भीर आरोप पनि त उहाँले लगाउनु भएको छ। एउटा कर्मचारीले जनप्रतिनिधिलाई गर्ने व्यवहारको मर्यादा, व्यावसायिक आचरणमा तपाईँ चुकेको कुरा पनि आयो यहाँ।
होइन, अब त्यो विषय त अब यो विषयलाई चाहिँ अब त्यो विषयको उहाँले पनि भन्नु पर्ला, पुष्टि गर्नु पर्ला। अब कर्मचारीले कानुनमा त तोकिएको काम अब कार्यपालिका र सभाले चाहिँ को अन्डरमा रहेर गर्नुपर्ने काम हो, त्यो गर्ने हो। अब त्यो विषयमा चाहिँ अब कसैलाई अपमानित गर्ने, त्यो गर्ने, त्यस्तो गर्ने चाहिँ कर्मचारीले गर्दा पनि गर्दैन, त्यस्तो हुँदा पनि हुँदैन।
तपाईँले गर्नुभयो भन्ने आरोप छ, उहाँले एकदमै चित्त दुखाइरहनु भएको छ, उहाँको गुनासो छ।
अब होइन, आरोप लगाउन त पाइयो, आरोप लगाउने विषयलाई त अब त्यसलाई सामान्य रूपमा नै लिनुपर्छ। आरोप त जे पनि भन्न पाइयो।
तपाईँ त बलशाली हुनुभयो अरे क्या, त्यहाँ त कर्मचारी जनप्रतिनिधिभन्दा पावरफुल हाँसिरहनु भएको छ, तर तपाईँको क्रियाकलाप त्यहाँ एकदमै शक्तिशाली छ भन्ने सुनियो यहाँ।
अब त्यस्तो विषय त खै मलाई थाहा छैन। मैले कानुन त भएको कानुनले तोकेको मेरो जिम्मेवारी थियो, जिम्मेवारी पुरा गर्ने हो। त्यो विषय जिम्मेवारी पुरा गरिरहँदाखेरि चाहिँ अब कसैलाई त्यस्तो लाग्नु, अब यसका कारणले भयो भन्ने कुराहरू, त्यो कुरा चाहिँ त भन्दा पनि अब उहाँले चाहिँ त्यसो मलाई आरोप लाउँदा पनि उहाँले आफ्नो पार्टीले
अनि उहाँले त त्यो मेसेज गर्नुभएको थियो नि सर, मेसेज गर्नुभएको थियो आज रोक्नुहोस् भनेर, तर त्यो मेसेज तपाईँले पालना नगरिकन किन अगाडि बढ्नुभयो?
यसो उहाँ नै यसो छ। अब त्यो विषयमा चाहिँ यसो छ, मैले बोलिरहँदाखेरि भने अघिल्लो दिन कार्यपालिका बैठक बसिसकेपछि जो बहुमत सदस्यले प्रस्ताव ल्याउनु भयो, त्यो प्रस्ताव आइसकेपछि उहाँहरू 17जना कार्यपालिका सदस्यमध्ये 16जना बसेको बैठकले भोलि बिहान 8 बजे बैठक राख्ने भनेर त्यहीँबाटै चाहिँ सहमतिका साथ बैठकको निर्णय भएको हो। अब पछि भएको विषय भनेको अब खै यो मेरो नम्बर यही हो, यसमा त्यस्तो कुनै खालको मेसेज देखाएको छैन मैले। अब मेरो व्यक्तिगत नम्बरमा फोन गरिएको त्यसो गरिएको विषय चाहिँ मलाई जानकारी चाहिँ अब हुन्छ नि त, अफिसियल्ली नम्बर चाहिँ आएको छैन। र अर्को कुरो भनेको त्यो विषय चाहिँ विवादित भइसकेपछि हामी विवादमा फस्ने, अब बहुमत कार्यपालिकाका सदस्य एक
कर्मचारीको हिसाबले तपाईँहरू विवादमा फस्ने त होइन नि सर, किन तपाईँले इनिसिएसन लिनुभयो?
हामी त त्यो हो, त्यही विवादमा नफस्यो होइन।
त्यही तपाईँको प्रशासनिक तटस्थतामा प्रश्न उठ्यो के सर?
प्रश्न गर्न पाइयो, प्रश्न उठेर त्यो विषय त अदालतमा पुगिसक्यो, त्यो अदालतले भोलि त्यो विषय त अदालतले बोल्ला। त्यो विषयमा चाहिँ अब अहिले अदालतमा विचाराधीन विषयमा चाहिँ अहिले अब यो विषयमा मैले यो त्यो भन्ने विषय पनि रहेन। अब त्यसपछि त्यो फैसला आउला, त्यसपछि के होला हेरौँला।
तर मूल प्रश्न के हो भने नगर प्रमुख छैन, उपप्रमुख छैन, त्यो बेलामा चाहिँ नि एउटा नगर चलाउने जिम्मेवारीमा रहेको व्यक्तिलाई चाहिँ नि विवादमा तान्ने, उल्टै चाहिँ नि हटाउने खालको प्रपञ्च गर्ने, त्यो गर्दाखेरि त नगरवासीका दैनिक दिनुपर्ने जुन सेवा छ त्यो सेवा प्रवाहमा ठुलो किसिमको चाहिँ एउटा अवरोध त सृजना भयो नि, त्यसको जिम्मेवारी तपाईँले लिन सक्नुहुन्छ, लिनुहुन्छ?
त्यस्तो हुन्छ। अब यो त अब राजनीतिक दलको राजनीतिक विषय हो, उहाँहरूले जिम्मा लिनु होला, उहाँहरूले किन गर्नुभयो, कसो गर्नुपर्ने भयो भन्ने। अब सेवा प्रवाह गर्ने कुरामा कुनै अवरोध भएको छैन, हामीले सेवा गर्ने काम गरिराखेकै छौँ। काममा चाहिँ हामी कर्मचारीको तर्फबाट हुने कुरामा चाहिँ त्यस्तो अवरोध हुने त्यस्तो खालको चाहिँ खै मैले पाएको पनि छैन, अब त्यस्तो भएको पनि जस्तो लाग्दैन।
तर नीतिगत निर्णय हुनुपर्ला, कार्यपालिकाको तहबाट निर्णय हुने कुराहरूमा अवरोध भयो होला, होइन त?
होइन, अब त्यो विषय त अब राजनीतिक दलहरू निर्वाचित जनप्रतिनिधिहरूले बुझ्ने कुरा हो। अब हामीले कहाँसम्म जाने हो, हाम्रो अधिकार कहाँसम्म हो, हामीले के गर्ने हो, हामी चाहिँ यो बेलामा चाहिँ हामीले यस्तो खालका गतिविधि गर्ने कि नगर्ने, कानुनमा त यो कुरा मिल्छ कि मिल्दैन, त्यो कुरा चाहिँ त अब जनप्रतिनिधिले बुझ्ने कुरा हो।
तर एउटा कुरा मलाई बताउनु न, ज्येष्ठ सदस्यलाई हटाएर जो यसअघि बगैदा वैधानिक तौरबाट निर्णय भएर आउनुभएको छ, उहाँ आफू पदमा आउँदाखेरि
यस्तो हजुरले यो कुरा पनि यो कुरा हजुरले पनि यसो हजुरलाई मैले यो विषयमा चाहिँ के भन्न खोजेको हो भने
अहिलेको कार्यभाग चाहिँ कसरी योग्य भयो त भनेको के? त्यो पनि विधि विपरीत, कानुन विपरीत
यसो सुन्नु न, उहाँको यसो अब यो विषयमा चाहिँ अब मैले चाहिँ धेरै बोल्ने विषय चाहिँ होइन, तर पहिला उहाँको चाहिँ निर्णय प्रक्रिया पनि त्यही हो। उहाँहरूले पनि त्यतिखेर चाहिँ कोही नहुँदाखेरि चाहिँ
त्यस्तो व्यवस्था छ र? तपाईँ स्थानीय सरकारमा बसेर प्रशासनिक हेरिरहनु भएको, स्थानीय सरकार सञ्चालन ऐनमा त्यो व्यवस्था छ र?
अब यस्तो छ, स्थानीय सरकार सञ्चालन ऐनको दफा 116 मा कार्यपालिकाले निर्णय गरेको व्यक्ति नै चाहिँ कार्यवाहक हुने भन्ने छ।
अनि उहाँलाई कार्यपालिकाको ले निर्णय गरे होइन यसअघि?
त्यसमा अगाडि पनि बहुमत 9 जना सदस्यले निर्णय गर्नुभएको हो है।
अनि
अब पछाडिकोले 10 जनाले गर्नुभयो, अगाडि 9 जना मात्र यो, पछाडि 10 जना भयो। अब त्यो विषयमा
एकचोटि बहुमतमा भइसकेको निर्णय भइसकेको व्यक्तिलाई हटाएर फेरि गर्न मिल्ने त्यस्तो व्यवस्था छ?
त्यो विषय त अदालतले बोल्ला, अदालतमा गएको छ।
तपाईँ भन्नुहोस् न, तपाईँ एउटा अनुभवको हिसाबले तपाईँ भन्नुहोस् त।
अब यो विषयमा चाहिँ अदालतको विषयमा चाहिँ अहिले मैले बोलिनँ, अब यो अदालतले निर्णय गर्ला।
अदालतले होइन, मैले तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐनमा त्यो व्यवस्था छ भनेर सोधिरहेको छु।
त्यो त त्यसमा कार्यपालिकाले निर्णय गर्ने भन्ने विषय छ, कार्यपालिकाले निर्णय गरेको छ।
एकपटक गरिसकेपछि फेरि त्यसलाई फेरि रिभाइभ गर्ने, फेरि अर्को मान्छेलाई फेर्ने भन्ने कुरा छ?
त्यसमा पटक पटक भन्ने, अर्को एकपटक मात्रै गर्ने, पटक पटक गर्ने भन्ने कुराको त्यसमा चाहिँ केही छैन। अब त्यही त त्यो विषय अदालतको विषय बन्यो र त्यो अदालतले त्यो निर्णय गर्ला,
ल अब मलाई यो बताउनुहोस्, ठिक छ, यसको जवाब तपाईँसँग छैन स्पष्ट रूपमा, मलाई राम्रोसँग थाहा छ। यो आठौँ तहका लक्ष्मी ओडलाई चाहिँ नि जिम्मेवारी नदिएर लेखा अधिकृतमा तपाईँले जुनियर देवी कृष्ण जोशीलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिएको कुरा पनि आएको छ, यो के हो?
त्यसमा केही छैन। उहाँले लक्ष्मी नै नगरपालिकाको आर्थिक शाखा प्रमुख हो, उहाँले नै आर्थिक कारोबार गर्नुहुन्छ, उहाँले तलकालाई चाहिँ जिम्मा दिने उहाँको जिम्मेवारी हो। हामीले चाहिँ लक्ष्मी ओडलाई नै हाम्रो त्यो त मागे त हेर्नुभयो भइहाल्छ त, त्यो अख्तियारी कसलाई छ भन्ने कुरा त मैले त लक्ष्मी ओडलाई दिएको छु।
तपाईँले पनि हस्तक्षेप गर्नु भएको छ भन्ने कुरा छ यसमा। हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।
यस विषयमा विशेष गरेर अदालतले अल्पकालीन आदेश पनि दिएको छ र 14 गते जेठ 14 गतेको निर्णयलाई हालका लागि कुनै पनि मान्यता नदिनु भन्ने किसिमको आदेश अदालतको रहेको छ। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 12 वर्ष अघि मलेसिया गएका खोटाङका गोपाल मगर 3 वर्ष यता पत्नी र छोराछोरीलाई माया मारेर सम्पर्कविहीन भएर बसेका थिए। पत्नी लक्ष्मी मगराती पतिको खोजीको याचना लिएर सिधा कुरा जनतासँगको सम्पर्कमा आइन्। उनको गुनासो सार्वजनिक भएपछि गोपाल सम्पर्कमा आएका छन्। 3 वर्षसम्म किन हराएर बसेको भन्ने प्रश्नको जवाफमा केही आन्तरिक असमझदारी बुझिएको छ। पति सम्पर्कमा त आए, तर जीवनयापन र छोराछोरीको पालन पोषणको चिन्ताले लक्ष्मीलाई नछाड्ने सङ्केत देखिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रोजगारीको सिलसिलामा मलेसिया पुगेर लामो समयदेखि परिवारसँग सम्पर्क नगरी बसेका खोटाङका गोपाल मगर अन्ततः आफ्नी पत्नीको सम्पर्कमा आएका छन्। विगत 3 वर्षदेखि पतिको अवस्था अज्ञात हुँदा छटपटीमा रहेकी पत्नी लक्ष्मी मगरातीले अब भने राहतको सास फेरेकी छिन्। 12 वर्ष अघि वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका गोपाल सुरुका 8-9 वर्षसम्म परिवारको नियमित सम्पर्कमा थिए, तर त्यसयता उनले परिवारसँगको सम्पर्क टुटाएका थिए। सेक्युरिटी गार्डका रूपमा कार्यरत गोपाल कहाँ कुन अवस्थामा छन् भन्ने बारे कुनै जानकारी नहुँदा लक्ष्मी चिन्ता र अन्यलको भुमरीमा बाँच्न विवश थिइन्। पति हराएपछि घरको आर्थिक अवस्था नाजुक बनेको र छोराछोरीको भविष्य अन्धकार परेको भन्दै लक्ष्मीले हारगुहार गरिरहेकी थिइन्। उनले पतिको खोजीका लागि खोटाङबाट काठमाडौँसम्म आएर विभिन्न निकायमा धाउँदा पनि कतैबाट चित्तबुझ्दो सहयोग पाउन सकेकी थिएनन्। पतिको खोजीका लागि सहयोग मिल्ने आशाले उनी सिधा कुरा जनतासँगको कार्यक्रममा आएकी थिइन्। कार्यक्रमको 1483औं एपिसोडमा लक्ष्मीको गुहार सहितको रिपोर्ट प्रसारण गरेका थियौँ। कार्यक्रममा प्रसारण भएको रिपोर्ट मलेसियामा रहेका गोपालसम्म पुग्यो र त्यसको भोलिपल्टै अर्थात् मङ्गलबार उनले आफ्नी पत्नी लक्ष्मीलाई सम्पर्क गरेका हुन्। पतिसँग लामो समयपछि कुरा गर्न पाएको खुसी साट्न लक्ष्मी बुधबार फेरि हाम्रो कार्यालयमा आइपुगेकी थिइन्।
पहिला त 8 वर्षसम्म त सम्पर्क थियो, 8 वर्षबाट फाल्टो सम्पर्कविहीन भएको, अहिले अब सकियो होला कहाँ छन् होला भन्ने थियो। अहिले यहाँ म यति आएर बोलिसकेपछि मेरो श्रीमान हुनुहुँदो रहेछ भन्ने मलाई आशा भयो।
श्रीमानले फोन गर्नुभयो, धेरै खुसी लाग्यो। पहिलोपटक बोल्दाखेरि म त हुनुहुन्न जस्तो लाग्थ्यो, मेरो श्रीमान अब भेटिँदैन होला जस्तो लागिरहेको थियो मलाई चाहिँ, हुनुहुँदो रहेछ भन्ने भयो, धेरै खुसी भयो मलाई।
गोपाल 3 वर्ष यता परिवारभित्रका केही आन्तरिक असमझदारीका कारण सम्पर्कमा नआएको बुझिएको छ। पति सम्पर्कमा आए पनि लक्ष्मीको मनमा छोराछोरीको पालन पोषण र शिक्षा दीक्षाको चिन्ता भने कायमै छ। लामो समयसम्म सम्पर्कविहीन हुँदा भोग्नु परेको मानसिक तनाव र आर्थिक सङ्कटबाट उनी अझै पनि पूर्ण रूपमा मुक्त हुन सकेकी छैनन्। उनले हाम्रो कार्यक्रम मार्फत फेरि पनि आफ्ना पतिलाई नेपाल फर्कन आग्रह गरेकी छिन्।
अहिले यहाँ म यति आएर बोलिसकेपछि मेरो श्रीमान हुनुहुँदो रहेछ भन्ने मलाई आशा भयो। म घर गाउँमा धेरै दुःख पीडा खेपेर बसेको, 4-4 वर्ष मेरो बालबच्चाहरूलाई स्कुल पढाउनु, खाना दिनु, मैले अब गाउँघरमा किसान गरेर खाना पुग्दैन, मलाई गाह्रो छ। आशा भइसकेपछि अब मलाई जसरी भए पनि भरसक नेपाल आइदिए झन् राम्रो हुन्थ्यो।
यति बेला गोपाल मलेसिया स्थित एक्सपोएम सेक्युरिटी सर्भिसमा कार्यरत रहेको खुलेको छ। एक्सपोएम सेक्युरिटी सर्भिस मलेसियामा रहेको सुरक्षा गार्ड सेवा प्रदान गर्ने कम्पनी हो। गोपालले यही कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत रहेको खुलेको छ।
दर्शकहरू, अन्ततः गोपाल मगर सम्पर्कमा आएका छन् र उनले आफ्नो पत्नीलाई फोन गरेका छन्। यही खुसी साट्न उनकी पत्नी हाम्रो सम्पर्कमा आइन्। यद्यपि अनेक अनेक व्यवधानहरू, पीडाहरू अझै पनि कायम छन् र उनले आफ्नो श्रीमानलाई अब नेपाल आउन र नेपाल आइसके पछाडि दुःख जिलो गरेर यहीँ जीवन बिताउने, सँगै जीवन बिताउने, छोराछोरीको पालन पोषण गर्ने, शिक्षा दीक्षाको सबै कुराहरू बन्दोबस्त गर्ने, जीवन गुजारा गर्ने, बुढा बाआमा छन् उनीहरूको रेखदेख गर्ने कुरामा सँगै दुःख सुख गरौँला भन्ने किसिमको आशा गरेकी छिन्, आग्रह गरेकी छिन्। यो आग्रहलाई गोपालले पक्कै पनि ग्रहण गर्नेछन् र उनी नेपालमै फर्कनेछन् भन्ने किसिमको अपेक्षा हामीले पनि गरेका छौँ। र यस विषयमा गोपाललाई सोच्नका लागि, मनन गर्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ कार्यक्रम मार्फत। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।